सिन्धुपाल्चोकको माङ्खाको पहिरोमा आफन्त र घरबार गुमाएकाहरूको पीडा हो यो। शनिबार बिहान 1:30 बजेतिर सिन्धुपाल्चोकको माङ्खा गाविसको जुरेमा ठूलो आवाजसहित पहिरो गएको थियो। भूकम्प आए जस्तो कम्पन छुट्यो। ठूलो आवाजसँगै जमिन हल्लियो। स्थानीय अत्तालिएर जर्याक जुरुक उठेर बाहिर निस्किए।
1:30 बजे हामी सुतिरहेको अवस्थामा त्यो भूकम्प आएको जस्तो आवाज आयो। आइसकेपछि हामी घरबाट बाहिर भन्नु निस्किएर हेऱ्यौँ। हेरिसकेपछि यहाँतिरको धेरै नै त्यो कुहिरो हुस्सु आएको जस्तो आयो। आइसकेपछि अब हामीले बेसी यो उता फाँड जुरे भन्छ, विषय बोल्छ, जुरे गयो, हाम्रो आफन्त त्यहाँ छन्, आफन्तलाई मरे भन्ने कुरा हामीले चाहिँ गेस गऱ्यौँ। पछि आएर हेर्दाखेरि जस्तो आफूले भन्ने गेस गरेको त्यस्तै नै अवस्था देखियो।
निरन्तरको चट्टाने पहिरोले एकै घण्टामै सुनकोशी थुनियो। झिसमिसे हुन नपाउँदै बाह्रबिसेदेखि सुकुटेसम्मका बासिन्दाको भागदौड मच्चियो। निरन्तरको पहिरो, अविरल वर्षा र हुस्सुका कारण सुरुमा घटनास्थल जाने आँट कसैले गरेन। मौसमका कारण नेपाली सेनाको हेलिकप्टर पनि निकै ढिलो पुगेको थियो। उद्धार टोलीसँगै हामी घटनास्थल पुग्दा स्थानीय बासिन्दा अत्तालिएर रुवाबासी गरिरहेको दृश्य देखिन्थ्यो।
कतिजना पऱ्यो तपाईँहरू?
माथिबाट सट्टै आएछ एकैचोटि होइन, एकैचोटि झ्याप्प आएपछि पानी बनाएन, बनाएर यता फर्केर यहाँ पऱ्यो भने माथिबाट हेऱ्यो बिहान माथि गाउँबाट माथिबाट त्यो झोलामा तार थियो नि त नि इन्जिनियर, उहाँको हाराहारी बाटो थियो, त्यो बाटो छैन, बाटै छैन, बाटो छैन।
सरकारले केही गर्न नसकेको भन्दै उनीहरू आक्रोशित देखिन्थे।
सरकारले केही गर्न यो केही गर्न सक्ला जस्तो लाग्दैन, किनभने अब हामी राति 1 बजेदेखि पुलिसलाई रेस्क्यु गर्नलाई 100मा फोन गरेर लिफ्टमा सहयोग माग्दाखेरि गरेन।
ताल भन्दा नि अब त्यो त खोला त बगाउनु पर्यो नि। पुलिसले केही पनि गरेन।
बिहान 7 बजे आइपुग्यो, 7 बजे आएर स्ट्रेचर लिएर आउनु बाबा, स्ट्रेचर लिएर यो बिरामीलाई लैजाउनु भन्दाखेरि त स्ट्रेचर लिएर आएन। पछि नाउँ लेखाएर जिम्मेवारी बसेर एउटा दाइ गएर स्ट्रेचर लिएर आएर त्यहाँबाट बिरामी झार्ने काम गऱ्यौँ हामीले। त्यसपछि सशस्त्र क्याम्पमा ल्याएर राख्यो। त्यहाँ सशस्त्र हामीले त्यहाँ सही साहबहरूसँग झगडा गर्ने जस्तो अवस्थाले बोल्यौँ।
उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी गरी 700 सुरक्षाकर्मी र स्थानीयवासी शनिबार साँझसम्म घटनास्थलमा खटिए पनि अपेक्षित परिणाम भने आएन। घटनाको झन्डै 12 घण्टापछि मात्रै नदी थुनेको पहिरो नागेर नदीको पानी बग्न थाल्यो। यसरी पानी बग्न थालेपछि नेपाली सेनाले दुईवटा बम पड्काएर बल्ल कुलेसो खोलेर निकास दियो। आइतबार पनि बिहानैदेखि उद्धार टोलीले कोशीको पानी पूर्ववत फर्काउने र बेपत्ताको खोजी जारी राख्यो। उद्धारमा 700 सुरक्षाकर्मीको टोली निरन्तर खटिएको छ। उद्धार टोलीले प्रभावित क्षेत्रका कतिपय मानिस र पीडितलाई आफन्तको घर र सुरक्षित स्थानतर्फ पठाएको छ। तर सरकारले पीडितलाई आवश्यक राहत भने उपलब्ध गराउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोक सहकर्मी किशोर बुढाथोकीको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ।